पाल्नुभएका आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राई साम्पाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकारज्यूहरूलाई पनि यस कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्दछु। ताली बजाएर हामी यो उडाउनेछौँ। विभिन्न सङ्घ समाजमा काम गर्नुहुने व्यक्तित्वहरू र यहाँ देशी लाइनका स्थानीय बासिन्दाज्यूहरू, विभिन्न व्यापार व्यवसाय गर्नुहुने व्यवसायीज्यूहरू लगायत विभिन्न सरोकारवाला व्यक्तित्वहरूको उपस्थितिमा यो कार्यक्रम आज सम्पन्न हुन लागिरहेको छ। म कार्यक्रमलाई समयलाई व्यवस्थापन गर्दै अगाडि लानका निमित्त म समाजका अध्यक्षज्यू एवं क्रिसमस सुसन्देश कार्यक्रम 2081 का मूल आयोजक समितिका संयोजकज्यू समक्ष कार्यक्रम अगाडि बढाउनका निमित्त अनुमति लिन चाहन्छु। कार्यक्रम 2081 को सन्दर्भमा धरान क्रिस्चियन समाजद्वारा आयोजित एवं क्रिसमस सुसन्देश कार्यक्रम 2081 मूल आयोजक समिति र धरानमा विभिन्न स्थानमा कार्यक्रमहरू गर्दै यो सुसन्देश कार्यक्रमका निमित्त विभिन्न उपसमिति गठन भएर यो कार्यक्रम सम्पन्न हुने क्रम जारी छ। यद्यपि आज चाहिँ हामीले विभिन्न ठाउँमा सुसन्देश कार्यक्रम र साङ्गीतिक कार्यक्रम गर्ने क्रम सँगसँगै आज हामी यस ठाउँमा चाहिँ हाम्रा नगर प्रमुखज्यूको, नगर प्रमुख र यस वडाका वडाध्यक्षज्यूको हातबाट यो बेलुन उडाएर कार्यक्रम अगाडि बढाउने कार्यक्रम तय भएको हुनाले म यो कुरा जानकारी गराउँदै म कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन धरान क्रिस्चियन समाजका अध्यक्ष एवं मूल आयोजक समितिका संयोजक एल्डर गोविन्द राईज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रमलाई स्वीकार गरेर यो कार्यक्रमको गरिमा बढाउनका निमित्त हाम्रो निमन्त्रणा स्वीकार गर्दै पाल्नुभएका आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राई साम्पाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा हिजो मात्र हाम्रो पत्र प्राप्त गरेर यो कार्यक्रमको गरिमा र शोभा बढाउनका निमित्त हामीलाई साथ दिनुहुने यस 2 नम्बर वडाका वडाध्यक्ष आदरणीय दाजु रमेश राईज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन दाजुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रा आदरणीय धर्मगुरु रेभरेन्ड बिबी राईज्यूलाई यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहणको लागि म गुरुबालाई आग्रह गर्न चाहन्छु। र यस कार्यक्रममा विभिन्न समिति र यो मूल आयोजक समितिमा बसेर यहाँहरूले अहोरात्र काम गरेर यो क्रिसमस सुसन्देश कार्यक्रमलाई सफल पार्नका निमित्त यहाँहरूले गर्नुभएको योगदानप्रति हामी समाजको तर्फबाट र मूल आयोजक समितिको तर्फबाट यहाँलाई आभार प्रकट गर्दै यहाँलाई पनि म स्वागत सम्मान र आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण यस कार्यक्रममा पाल्नुभएका धरान वरपर रहनुभएका विभिन्न मण्डलीका आदरणीय रेभरेन्डज्यूहरू, पास्टरज्यूहरू, एल्डर डिकनज्यूहरू, आमा दिदीबहिनी सङ्गतिका अध्यक्ष पदाधिकारी, जवान सङ्गतिका अध्यक्ष तथा पदाधिकारी र मूल आयोजक समिति सम्पूर्ण हाम्रा विभिन्न मण्डलीबाट सरोकार राखेर यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण प्रिजनहरूलाई र यहाँ वरपर उपस्थित हुनुभएका सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू, महानुभावहरूलाई म यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। यसपछि प्रमुख अतिथि र विशेष अतिथिलाई ब्याज लगाएर सम्मान स्वागत गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु। ब्याज लगाउने कार्यक्रम सँगसँगै म स्वागत मन्तव्य राख्नका लागि आदरणीय रेभरेन्ड कुबेर गुरुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
क्रिसमस उत्सव 2081 मूल आयोजक समितिका संयोजक तथा धरान क्रिस्चियन समाजका अध्यक्ष एल्डर गोविन्द राईज्यू, आजको यस कार्यक्रमलाई विशेष शोभायमान बनाउनको लागि आफ्नो उपस्थितिलाई हाम्रो बिचमा दिनुहुने धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज साम्पाङ राईज्यू, जो आजको प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। त्यसै गरिकन धरान उपमहानगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष श्री रमेश राईज्यू विशेष अतिथिको रूपमा हुनुहुन्छ। रेभरेन्ड बीबी राई इमानुएल कृपा चर्चबाट हुनुहुन्छ अनि उहाँ धरानको मात्र नभएर सिङ्गो नेपालकै एउटा ख्रिस्ट विश्वासी र एकदमै धेरै अघिदेखिको लगभग 2014 सालदेखिको यीशु ख्रिस्टमा विश्वास गरिकन आजको दिनसम्म उहाँ स्थिर रहनुभएको हाम्रो एउटा जिउँदो एउटा लेजेन्ड हुनुहुन्छ। हामी उहाँलाई आजको यस विशेष कार्यक्रममा प्रमुख विशेष अतिथिको रूपमा हामीले उहाँलाई पाएका छौँ। साथमा धरानभित्र रहनुभएका सम्पूर्ण मण्डली चर्चका पास्टर गुरुजनहरू, एल्डर गुरुजनहरू र सबै अगुवाजनहरू, आमा दिदीबहिनी जवानका अगुवाजनज्यूहरू, त्यसै गरिकन यो कृषि लाइन क्षेत्र वरपर रहनुभएका जति पनि व्यवसायी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ लगायत सम्पूर्णमा म कुबेर गुरुङको तर्फबाट र धरान ख्रिस्टियन समाजको तर्फबाट यस आजको कार्यक्रममा हार्दिक स्वागत अभिनन्दन म गर्न चाहन्छु। र यहाँहरूलाई म यो कुरा अवगत गराउन चाहन्छु कि समाजको तर्फबाट यो जुन क्रिसमसको उत्सव भइरहेको छ, यो गएको 26 मङ्सिर 26 देखि आउँदो पुस 5 गतेसम्म यो कार्यक्रम भइरहेको छ। विभिन्न वडामा विभिन्न तहहरूमा यो कार्यक्रम, यो खालको कार्यक्रम भइरहेको छ। र आज चाहिँ विशेष गरिकन यो जुन बेलुन यहाँले माथि यो घरको होटलको माथि यो छतमा देखिरहनु भएको छ, यो बेलुन उडाइने कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ यसमा हामीले हाम्रो नगर प्रमुख र वडाध्यक्षज्यूबाट हामीले यो उहाँहरूको बाहुलीद्वारा यो बेलुन उडाउने कार्यक्रममा हामी यहाँ सहभागी भएका छौँ। र विशेष गरिकन अहिले हामी यो नेपालको संविधान 2072ले जुन प्रकारको हक र अधिकार दिएको छ त्यसलाई हामीले उपभोग गर्दै हामी अल्पसङ्ख्यक धार्मिक समुदायले पनि हाम्रो पहिचानलाई अगाडि बढाउनको निम्ति हामीले केन्द्रमा, प्रदेशमा र स्थानीय तहमा हामीले आफ्नो प्रकारको कार्यक्रमहरू गर्दैछौँ। यद्यपि यो कार्यक्रम हामीले गर्दै गर्दाखेरि कुनै पनि धर्मलाई अरू अन्य कुनै पनि धर्मलाई असर नपर्ने प्रकारले धार्मिक सहिष्णुतालाई कायम राखेर हामीले गर्दै गरेका छौँ। विगतमा जुन प्रकारको समस्याहरू थिए धरानमा, ती सबै समस्याहरू अब सुल्झेर गइसकेको अवस्था हामी देख्दछौँ र अबको दिनहरूमा चाहिँ अल्पसङ्ख्यक धार्मिक समुदाय, जाति समुदाय र अरू विभिन्न क्षेत्रहरूले पनि आफ्नो पहिचानका कुरालाई अगाडि बढाउँदै गरेको अवसरमा हामीले यो कार्यक्रम गर्दैछौँ। र यो जो बेलुन छ, यो बेलुन चाहिँ अब करिब 10 दिनसम्म यो बेलुन रहनेछ र यो बेलुनको चाहिँ बेलुन उडाएर उद्घाटन गर्नको लागि जुन कार्यक्रम यहाँ आयोजना गरेको छ धरान कृषक समाजले, र यो एकदमै सबै धरानका आम दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण जनतालाई चाहिँ यो के भनेदेखि शान्ति, प्रेम र अनि सद्भावको एउटा सन्देश जाओस् भन्नको लागि यो बेलुन उडाइने काम आज हुनेछ। यति भन्दै म यहाँ सबैलाई पुनः हार्दिक स्वागत गर्दै म आफ्नो भनाइ यही नै राख्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय मसीह।
यस पछाडि प्रमुख अतिथि र विशेष अतिथिबाट बेलुन उडाउने कार्य हुनेछ।
हामी सामेहरू प्रार्थना गरौँ। परम धन्य अति नै पवित्र अनुग्रही परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। आज हामीलाई प्रभु यो धरान नगरपालिकामा यसरी प्रभु तपाईँको जन्मोत्सव मनाउने मौका दिनुभयो र हामी यहाँ आएर जे पनि गर्दैछौँ, हामी सबैसँग तपाईँ हुनुहोस्। जसरी बितेका दिनहरूमा हामीलाई सुरक्षा दिनुभयो, आशिष दिनुभयो, यसरी नै प्रभु यो नगरवासीहरूलाई, नगर प्रमुख अनि सबै प्रशासकहरूसँग पनि तपाईँ हुनुहोस्। सबैमाथि आफ्नो अनुग्रह प्रभु यो आउने 2025 सालमा हामीलाई आशिष अनुग्रह दिनुहोस्। येशू प्रभुको पवित्र नाममा, आमेन।
धन्यवाद गुरुबा, प्रार्थना गरेर यो कार्यक्रमलाई अगाडि बढाइदिनु भएको छ। यसपछि आजका कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राई साम्पाङज्यू र यस 2 नम्बर वडाका वडाध्यक्ष रमेश राईज्यूको बाहुलीबाट यो बेलुन उडाउने कार्य रहेको छ। यसमा हाम्रा सम्पूर्ण धर्मगुरुजनज्यूहरू उपस्थित सम्पूर्ण महानुभावज्यूहरूले साथ दिनुहुनेछ। म यो समय बेलुन उडाउने कार्यको लागि म समय प्रदान गर्न चाहन्छु। सबैजना हामी अगाडि बढ्नेछौँ। हाम्रा प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथिहरूको साथमा हामी सबैजना अगाडि रहनेछौँ। यो कार्यक्रममा हाम्रा केही पत्रकार महानुभावहरू पनि उपस्थित रहेको छ। पत्रकारज्यूहरूलाई पनि यस कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र अहिले सबैजनाले ताली बजाएर हामी यो उडाउनेछौँ। सबैजना आफ्नो ठाउँमा तयारी रहनुहोला। माथिल्लो तलाको स्थिति के छ? ल सबैजना हामी ताली बजाउनेछौँ। यो बेलुन हाम्रा प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूको बाहुलीबाट उडिरहेको छ। ल सबैले ताली बजाउनेछौँ। क्रिसमस उत्सव 2081 को अवसरमा सम्पन्न हुन गइरहेको कार्यक्रम येशू संसारको ज्योति हुनुहुन्छ भनेर लेखिएको छ।
माथि गएर एकजनाले त्यो डोरीलाई मजाले तान्नु पर्छ। यहाँ अरूभन्दा पनि यिनीहरूलाई अलिकति उ पर्छ।
माथि अड्की छ होला त, छ मान्छे हेर माथि।
छोडेको कि अड्की बाँधेर राख्छ?
माथि कोही छ बाँधेको।
यति बेला ठुलो बेलुन बाँधेर राखेको छ भने अर्को बेलुन भने यसरी मेयरहरूको साङपाङबाट उडाएर यसलाई उद्घाटन गरिएको हामी देख्न सक्छौँ।
अड्कियो सरेन नि।
धन्यवाद सम्पूर्ण महानुभावहरू। हामीले बेलुन उडाएर यो कार्यक्रमको गरिमा बढाइसकेका छौँ। म सम्पूर्ण महानुभावज्यूहरूलाई आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
उत्सव 2081 को अवसरमा प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यू, ह्याप्पी क्रिसमस डे भन्न चाहन्छु। म धेरै कुरो राख्दिनँ। हामीले आफ्नो अस्तित्व अथवा हाम्रो धर्मलाई हामीले एकदमै खुसी साथ मनाउन हामी पाउँछौँ, सबैले पाउँछौँ हामीले। त्यही अनुसारमा हामीले आज यो जुन क्रिसमस डे हाम्रो एउटा चाहिँ समूह, हाम्रो नेतृत्वहरूले आज भानुचोकमै तपाईँहरूले जुन यसले मनाएर सबैलाई एउटा सन्देश दिनुभएको छ, प्रभु यीशुलाई सन्देश दिनुभएको छ। 2 नम्बर वार्डको अध्यक्षको हैसियतले र 2 नम्बर वडाको सम्पूर्ण वडावासीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म धेरै कुरो राख्दिनँ। यो कार्यक्रमले सम्पूर्ण अहिले भइरहेको परिस्थिति कथालाई र अहिले गुज्रिरहेको एउटा देशलाई एउटा प्रभु यीशुले यसलाई राम्रो मार्गदर्शकमा लैजाओस् र देशलाई पनि शान्ति होस्। जब देश शान्ति हुन्छ तब हामीलाई शान्ति हुन्छ भन्दै आजको यो कार्यक्रम तपाईँहरूको एकदमै पुस 5 गतेसम्म उत्कृष्ट ढङ्गले सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
आज क्रिसमस उत्सव कार्यक्रम 2081 को अवसरमा यो ऐतिहासिक कार्यक्रम र तपाईँहरूको लागि अत्यन्तै महत्त्वपूर्णको दिनको समय हामी लिन चाहन्छौँ। यो अवसरमा हामीले हाम्रा धरानका अभिभावक नगर प्रमुखज्यूलाई स्वागत सम्मानसहित अभिनन्दन गर्ने अवसर पाएका छौँ। म यसको निम्ति सम्मान र अभिनन्दन गर्न लागिरहेको अभिनन्दन पत्र यहाँहरूको बिचमा वाचन गर्नेछु। त्यसपछि प्रमुखज्यूलाई हामी अभिनन्दन गरेर सम्मान गर्नेछौँ। म यहाँहरूको बिचमा वाचन गर्न चाहन्छु। तिनीहरूको कामको खातिर तिनीहरूलाई प्रेमसाथ अति उच्च आदर गर, चाहिँ बाइबलमा लेखिएको कुरा हो। धरान क्रिस्चियन समाज, धरान सुनसरी, कोशी प्रदेश, नेपाल। अभिनन्दन पत्र। विभिन्न आयाम र माध्यमद्वारा धरान नगरीलाई विश्व सामु चिनाउन प्रयासरत भ्रष्टाचार मुक्त समाज निर्माणका लागि अहोरात्र परिश्रम गर्नुहुने एक इमान्दार हकी स्वभावका जनपक्षीय व्यक्तित्व धरान उपमहानगरपालिकाको अभिभावक श्री हर्कराज साम्पाङ राईज्यूलाई धरान नगरभित्र रहेका सम्पूर्ण मण्डलीको छाता सङ्गठन धरान क्रिस्चियन समाजको तर्फबाट यस वर्ष 2081 को क्रिसमस तथा नयाँ वर्ष इस्वी सम्वत 2025 को अवसरमा हार्दिक शुभकामना सहित हार्दिक सम्मान अभिनन्दन गर्दछौँ। धरानको विकास, समृद्धि, धरानी जनताको न्याय, हित र संरक्षणका लागि योगदान गरिरहन कार्यकाल सफलताको निम्ति ईश्वरीय कृपा र आशिषले भरिपूर्ण रहोस्। एल्डर गोविन्द राई, अध्यक्ष, धरान क्रिस्चियन समाज। पास्टर वर्ष गुरुङ, सल्लाहकार, धरान क्रिस्चियन समाज। रेभरेन्ड सामुएल राई, सल्लाहकार, धरान क्रिस्चियन समाज। रेभरेन्ड महेन्द्र जङ साम्पाङ, सल्लाहकार, धरान क्रिस्चियन समाज। रेभरेन्ड सूर्य तामाङ, अध्यक्ष, धरान पास्टर अगुवा सङ्गति। मिति 3 पौष 2081, 17 डिसेम्बर 2024। धन्यवाद। म सम्पूर्ण निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर हाम्रा प्रमुख अतिथिज्यूलाई हामीले सम्मान स्वरूप अभिनन्दन गर्ने अवसर पाएका छौँ। सबैलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम हाम्रो पत्रकार महानुभावहरू पनि मैले अघि देखिरहेको छु, तपाईँहरू नजिक आएर यहाँले आफ्नो कार्य गर्न सक्नुहुनेछ। यसपछि आजका प्रमुख व्यक्तित्व, कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूलाई आफ्नो शुभकामना मन्तव्य सहित आफ्नो भनाइ राख्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो क्रिसमसको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम अध्यक्ष, साथै मैले मान्नुपर्ने महानुभावहरू, 2 नम्बर वडाका वडा अध्यक्षज्यू, सबैजना मिडियाकर्मी, स्वयंसेवक सबैजनालाई न्यानो नमस्कार भन्न चाहन्छु। ठिकै छ, ठिकै छ, भइहाल्छ। के अरे, हाम्रो देश बहुधार्मिक देश हो। यहाँ सबै धर्म मान्ने मानिसहरू हामी बस्छौँ, मिलेर बस्छौँ। धार्मिक सहिष्णुता भएको देश हाम्रो राष्ट्रिय गानमै भनेको छ होइन, बहुल जाति होइन, भाषा धर्म संस्कृति छन् विशाल। भन्नको मतलब यहाँ एउटै मात्रै धर्म छ भन्ने होइन, यहाँ विभिन्न धर्म मान्ने मानिसहरू को बसोबास छ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै मिलेर बस्नुपर्छ भन्ने मेसेज म दिन चाहन्छु। सबभन्दा पहिला चाहिँ अब आफ्नो आफ्नो बुझाइ हो, अरूले बुझे जस्तो मैले बुझ्नुपर्छ, मैले बुझे जस्तो अरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्दैन। म चाहिँ के बुझ्छु भने धर्म भनेको प्रेम हो है। धर्म भन्ने बित्तिकै चाहिँ सद्भाव हो। धर्ममा लागेको मान्छेले प्रेम गर्नुपर्छ। मान्छेलाई त गर्नु परि नै हाल्छ, मान्छेलाई मात्रै नभएर किरा फट्याङ्ग्रा जन्तु जनावर पशु पक्षीलाई सबैलाई बोट बिरुवालाईसम्म पनि प्रकृतिलाई माया गर्नुपर्छ भन्छु। प्रकृतिलाई माया नगर्ने मान्छे धार्मिक बन्न सक्दैन है। त्यो प्रकृतिको अभिन्न अंश मान्छे हो। त्यो मान्छे हेर्दाखेरि अल्गो देख्न सक्छ, पुड्को देख्न सक्छ, थेप्चो नाक भएको देखिन सक्छ, चुचो नाक भएको देखिन सक्छ, विभिन्न आकार प्रकारका मान्छेहरू हामी छौँ है। त्यो सबै मान्छे जातिलाई पहिलो काम चाहिँ धर्ममा बस्ने मान्छे जुनसुकै धर्म मानेको होस् उसले चाहिँ प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ। अनि उसले मान्छेलाई मात्रै माया नगरेर पुरै प्रकृतिलाई नै माया गर्नुपर्छ र त्यो हुन सकोस्, म त्यो भन्न चाहन्छु। धर्मको नाममा विश्वमा लडाइँ पनि भइरहेछ नि यतिखेर होइन, इजरायल, इरान, खोइ कता कता। हुन त अब हामी भनेको सानो मान्छे, त्यो बिगर पोलिटिक्स होइन, त्यो बिगेस्ट होला सायद, थाहा छैन। त्यो हुनु पनि अन्यथा त्यो गलत हो, त्यो म चाहिँ त्यो भन्छु है, त्यसो नहुनुपर्ने हो। र हामीलाई धार्मिकताले जहिले पनि प्रेम सिकाओस् है, आफू आफ्नो ठाउँमा उभिने के। मैले उहाँलाई धकेलेर उहाँलाई खुट्टामा किल्चेर उभिनुको कुनै अर्थ छैन। मेरो उचाइ म आफैले तपाईँको चाहिँ जमिनबाट निर्धारण गर्ने हो। कसैको टाउको माथि कुल्चेर, कसैको काँधमाथि कुल्चेर म अग्लो आफूलाई सम्झन्छु भने त्यो भ्रम हो, त्यो धर्म होइन। त्यसले गर्दाखेरि त्यस्तो किसिमले चाहिँ नि हामी बाँच्न सकेको हौँ। हामी पूर्ण रूपमा एउटा मान्छे बनेर बाँच्न सकेको हौँ होइन। हामी कसरी मान्छे बन्ने त है? स्वार्थ, विभिन्न खालका चाहिँ नि हाम्रा होइन स्वार्थहरूको टकरावले गर्दाखेरि आज एउटा मान्छे मान्छे जस्तो नभएर पशु जस्तो भएर चाहिँ नि होइन हामी चिनिनु परिराखेको अवस्था है विश्वमा हेर्दाखेरि एउटा दुःखद कुरा छ। त्यसले गर्दाखेरि एउटा मान्छे सधैँभरि एउटा मान्छेकै रूपमा हामी चाहिँ नि बाँच्न सकौँ, म चाहिँ त्यो शुभकामना दिन चाहन्छु। र मात्रै चाहिँ नि होइन धर्मले सिकाउनु खोजेको कुराहरू हामीलाई चाहिँ नि पूर्ण रूपमा प्राप्त हुनेछ। हामी त्यसरी मिलेर बसौँ, म त्यो भन्न चाहन्छु। हामी बिचमा कहिल्यै पनि धार्मिक तपाईँको चाहिँ नि सहिष्णुता खलल हुने कार्यहरू नहोस्। हामी एकले अर्कालाई चाहिँ सधैँभरि माया गरेर, सम्मान गरेर, आदर सत्कारका साथ बाँचौँ, त्यो शुभकामना म दिन चाहन्छु। अब यहाँहरूले मलाई सम्मान पनि गर्नुभयो, हुन त सम्मान पाउन लायक छ कि छैन भन्ने कुराहरू त्यो म आफैले भनिराख्ने कुरो होइन होइन, तर धराने जनताले मलाई चुनिसकेपछि मैले यति धेरै काम गर्न मन लाग्छ, राति खास खास निद्रा लाग्दैन। 2 बजीतिर स्टेटस लेख्नु कारण त्यही हो है। धेरै छन् समस्याहरू, ती समस्यालाई समाधान गर्नका लागि मलाई जनताले चुनेको हो। तर कतिपय मेरो क्षेत्राधिकारभन्दा बाहिरका कुराहरू पनि छन् होइन, जुन म गर्न खोज्छु तर कानुनले रोकिराखेको कुराहरू पनि छन्, त्यस्ता कुराहरू छन्। कति बजेटका कुराहरू छन्, कति कानुनका कुराहरू छन्। त्यो सीमाभित्र पनि हामीले चाहिँ अप्टिमम सेवा दिनका लागि काम गर्ने मान्छे हो। संसारमा कुनै यस्तो एउटा मेयर होला जो चाहिँ जनताको खानेपानीको लागि भिरमा झुन्डिन जान्छ, त्यो पाइप जल्दा जङ्गलमै सुत्छ है। त्यही भएर चाहिँ विश्व रेकर्ड, विश्वले तपाईँको चाहिँ रेकग्नाइज पनि गर्यो। म एक्लैले गरिनँ होइन, त्यहाँ थुप्रैहरूले साथ सहयोग गर्नुभएको छ। तर के हो त भन्दाखेरि त्यो मेलो मैले देखाएको थिएँ।
अगाडि म लागेको थिएँ। त्यसले गर्दाखेरि ती कुराहरू भयो र त्यसको चाहिँ नि यहाँहरूले अघि मन्तव्यको क्रममा केही चर्चा पनि गर्नुभयो। हामी जनप्रतिनिधि जनताको प्योर, हामी चाहिँ नि प्योरली हामी सेवकै हो है। हामीले कुनै किसिमको चाहिँ नि अन्यथा सोच्नुपर्ने गर्नुपर्ने कुरा छैन। हामीले सेवा दिने हो, सेवा र विकास र न्याय दिने हो। त्यसका लागि चाहिँ नि सबैले सकारात्मक सोच विचार राखौँ, म त्यो भन्न चाहन्छु। र अन्त्यमा यहाँहरूले चाहिँ नि यो सम्मान गर्नुभएकोमा हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। अरू पनि थुप्रै बैठकहरू के केले पर्खिराखेको कारणले मैले यहाँहरूलाई यति मात्रै भन्न भ्याएँ र यति भन्दै मेरो मन्तव्य यहीँ, शुभकामना मन्तव्य यहीँ राख्दछु र यहाँहरूबाट म बिदा हुने अनुमति पनि चाहन्छु। नमस्कार छ, सबैको जय होस्।